मिलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुतापदकमलं श्री गुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। नीलाचल निवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यं जगन्नाथाय ते नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। जगन्नाथ कथा महामहोत्सव की जय। सर्वप्रथम भगवान श्री श्री राधा गोविन्द हरि परम दयालु निताई चैतन्य जगन्नाथ बलदेव सुभद्रा मैया महारानीको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले गौडीय आचार्य परम्पराका महानतम आचार्यहरू, त्यसमा श्रील प्रभुपाद, त्यो श्रील प्रभुपादले पुरै संसारमा जगन्नाथलाई चिनाइदिनु भयो र यो संसारका बद्ध अवस्थामा रहेका हामी जस्ता व्यक्तिहरू जो चाहिँ वास्तवमै कौवाको जस्तो स्थितिमा थियौँ, आज कोइली बनाएर व्याससँग राख्नुभएको छ। यस्ता श्रील प्रभुपादको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले यहाँ उपस्थित सम्पूर्ण भागवत भक्त भागवतको चरणमा कृपाको याचना गर्न चाहन्छु। हजुरहरू सबैको कृपा आशीर्वादले सही समयमा सही शब्दको प्रयोगद्वारा सही भावले भगवानको कीर्ति गाउन सकियोस्, यही आशीर्वाद दिनुहोला। हरे कृष्ण। आज यो त्रिदिवसीय हाम्रो कथाको अन्तिम दिन, शनिबार त हाम्रो रथयात्रा छ र हाम्रो इस्कन जोरपाटी नामहट्ट केन्द्रको हाम्रो राम राम प्रभु, हाम्रो जयदेव प्रभु, उहाँहरूको कृपा आशीर्वादले मैले पनि यो सेवा गर्ने सौभाग्य पाएँ र भगवानको कीर्ति गाउने सौभाग्य पाइरहेको छु। र यो जुन पनि कुराहरू यहाँ मैले प्रस्तुत गर्ने कोसिस गरिरहेको छु त्यो सबै मैले आफ्नो शुद्धिकरणको लागि यो कोसिस भइरहेको हो। यसमा मेरो अनुभवले हजुरहरूलाई केही फाइदा हुन्छ भने त्यो मेरो सौभाग्य हुनेछ। हजुरहरू सारग्राही भएर सुन्नुहुनेछ र राम्रा कुराहरूलाई लिनुहुनेछ। बोल्ने क्रममा केही गल्ती भयो भने वास्तवमा त्यो मेरो दोष हो। हाम्रो आचार्यहरूले त राम्रोसँग भन्नुभएको थियो, सायद मैले जानिनँ होला, बुझिनँ होला, हजुरहरूले मलाई क्षमा गरिदिनु होला। हामीले हिजो तीनजना भक्त जयदेव गोस्वामी, दास्या बौरी र माधव दासको चर्चा गरेका थियौँ कि उहाँहरूको प्रेम कस्तो थियो भगवान्प्रति र यो प्रेम कति महत्त्वपूर्ण छ। यो प्रेम सम्पत्ति यति ठुलो सम्पत्ति हो, यो सम्पत्तिले संसारलाई किन्न सक्छ। हामीले श्रील प्रभुपादको प्रसङ्ग पनि यसमा जोडेका थियौँ कि 40-42 रुपियाँ लिएर अमेरिका पुगेको श्रील प्रभुपादले संसारभरि यत्रो हङ्गामा मचाउनुको पछाडि त्यही कृष्ण प्रेम उहाँको हृदयमा थियो, त्यसकै कारणले मात्रै यो सम्भव भएको हो। सम्पत्ति र मध्ये जीवित सम्पत्ति गमी राधा कृष्ण प्रेमेजार सही बढ्न।
जसको हृदयमा राधा कृष्णको प्रेम छ त्यो नै यो संसारमा धनी व्यक्ति हो र त्यही धनले नै संसारमा जे पनि गर्न सकिन्छ। र हिजो हामीले त्यो पनि चर्चा गरेको थियौँ कि हाम्रो प्रयोजन भगवानलाई प्राप्त गर्नु होइन, भगवानको प्रेम प्राप्त गर्नु चाहिँ प्रयोजन हो। भगवानलाई प्रयोजन बनाइयो भने के हुन्छ, भगवान साक्षात अगाडि आउँदा पनि चिनिँदैन। अब गर्ने के, दुर्योधनले चिनेन, सुपर्णखाले चिनिन त। तर सबरीको हृदयमा प्रेम थियो, त्यही भएर उहाँले भगवानलाई सहस्र स्वीकार गर्न सक्नुभयो। हेर्नुहोस् है, सहस्र स्वीकार गर्न सक्नुभयो। त्यसले गर्दाखेरि प्रेम विकास गर्नुपर्छ र त्यो प्रेम विकास चाहिँ भगवानको नाम जप र भगवानको सेवा त्यसैबाट सम्भव छ। र हामी भगवानका ती भक्तहरू जोसँग भगवानले आदान प्रदान गर्नु भइरहेको छ, भगवान जगन्नाथको तीन किसिमका लीलाहरू हुन्छन्। एउटा दुष्टहरूको अहङ्कार तोड्ने लीला हुन्छ, दुष्ट दमन लीला हुन्छ। अर्को भक्तजन रञ्जन लीला हुन्छ, भक्तहरूलाई आनन्द दिने लीला हुन्छ र अर्को पतितहरूलाई पावन गर्ने लीला हुन्छ। र हाम्रो लीलाहरू चलिरहेको छ कि भक्तहरूसँग भगवानले आदान प्रदान गरिरहनु भइरहेको छ, आफ्नो भक्तहरूलाई आनन्द दिइरहनु भइरहेको छ विभिन्न किसिमबाट। यही क्रममा एकजना भक्त हुनुहुन्थ्यो माताजी करारा देवी। उहाँलाई भगवानलाई खिचडी खुवाउन साह्रै मनपर्ने र उहाँ घरमा खिचडी बनाउनुहुन्थ्यो र भगवान जगन्नाथ मन्दिर छोडेर खिचडी खान आउनुहुन्थ्यो। तर उहाँलाई केही नियम थाहा थिएन बिचरा। बिहान उठ्ने बित्तिकै पकाउनुहुन्थ्यो उहाँले, नुहाइ धुवाइ पनि छैन, केही थाहा छैन, पकाउनुहुन्थ्यो। भावग्राही जनार्दन हुनुहुन्छ भगवान जगन्नाथ र अब भगवान त जहिले खान आउनुहुन्छ, उहाँले भगवानलाई खुवाएर पठाउनुहुन्छ। बीचमा के भयो भन्दाखेरि अब ब्राह्मणहरूलाई त एकदम शुद्धाशुद्धि नुहाउने पुरा आचमन गर्ने सबै थाहा हुन्छ। अब एकजना पण्डित आएर करारा देवीलाई सिकाइदिनु भयो, हो यसरी त खुवाउनु हुँदैन त, प्रभुलाई भोग लगाउनु हुँदैन, स्नान गर्नुपर्छ, नाम जप्नु गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, सारा कुरा सिकाइदिएपछि बिचरा करारा देवी हो त भगवान्ले त राम्रोसँग गर्नुपर्ने हो, मैले त जानिनछु भनेर अब बिहानै उठेर नुहाई धुवाई नाम जप ऐसा तैसा गर्दाखेरि त खिचडी पकाउन ढिला भयो। अब जगन्नाथ आउनुभएको थियो खानको लागि, उता मन्दिरमा शङ्ख भइसक्यो, हतार हतार खाएर जाँदाखेरि चुट्न पनि भ्याउनु भएन। यस्तो आपत पर्न सुरु गर्यो जगन्नाथलाई, यस्तो आपत पर्न सुरु गर्यो। र जहिले पनि भगवान जगन्नाथ छिटो गर्नुहोस् भनेर भन्नुहुन्थ्यो, जल्दी कर्म जल्दी कर्म भन्नुहुन्थ्यो, त्यही भएर नामै कर्मबाई हुनुभयो। र पछि गएर के भयो भन्दाखेरि अब समयको त सबैलाई पाबन्दी छ, स्वास्थ्य सबैले ठिक्क लिएर आएको हुन्छ। एक दिन कर्मबाईको शरीर छुट्यो। शरीर छुटेपछि 3 दिनसम्म जगन्नाथले दाल भात खानु भएन हेर्नुहोस् मन्दिरमा। अब कर्मबाईको घरमा गयो खानलाई, अब घरमा ताल ढोका लगाइरहेछ, कर्मबाईको शरीर छुटिहाल्यो। भगवान्ले 3 दिनसम्म भोग लगाउनु भएन। पण्डा पुजारीले साह्रै चित्त दुख्यो कि प्रभु के गल्ती भयो हामीबाट, हजुर त भातै खानुहुन्न त, सारा भक्तहरू हजुरको प्रसादको लागि कुरेर बसिरहेको छन्, हजुरले नखाएपछि सबै फ्याँक्नुपर्छ। र भगवान जगन्नाथले पुजारीले सपनामा भन्नुहुन्छ, जबसम्म बिहान बिहान ब्रेकफास्टमा कर्माबाईको खिचडी खान्न नि तबसम्म भातै खान मन लाग्दैन मलाई। अब उसको शरीर छुट्यो, अब गर्ने के? त्यहाँदेखि के परम्परा बस्यो भन्दाखेरि बिहान भगवानको लागि खिचडी तयार पार्ने र भोग लगाउने कसरी, प्रभु यो कर्माबाईले तयार पारेको है। अनि भगवानले अब त्यो खिचडी स्वीकार गरेपछि अनि बल्ल दाल भात खानुहुन्छ हेर्नुहोस् है। त्यही भएर भगवान एकदम भावग्राही जनार्दन हुनुहुन्छ एकदम। त्यही भएर चाहिँ जगन्नाथ मन्दिरमा नयाँ नयाँ सिस्टम चाहिँ के भन्छ जहिले पनि इन्ट्रोड्युस भइरहेको हुन्छ, नयाँ नयाँ सिस्टम, किनभने भगवान भक्तको भाव अनुसार चल्नुहुन्छ। र भगवान कस्तो हुनुहुन्छ, भगवान भरे पनि बिमारी हुनुहुन्छ, किन भक्तले भाव गरे भगवान अब ज्वरो आउँछ, स्नान यात्रामा स्नान गरिदिएपछि अब ज्वरो आउँछ, नभन्दै 15 दिन ज्वरो आएर सुत्दिनुहुन्छ। हेर्नुहोस् है, भक्तले जे जे इच्छा गर्यो त्यही त्यही, तर ती प्रेमी भक्तको भाव भगवानले स्वीकार गर्नुहुन्छ। यसै क्रममा अर्को एकजना माताजीको चाहिँ के भन्छ चर्चा हुन्छ, लान्डी माता भनेर होइन। उहाँलाई चाहिँ जगन्नाथलाई एकदम वात्सल्य प्रेम गर्नुहुन्थ्यो। हो मेरो छोरा जहिले मन्दिरमा यिनीहरूले यस्तो यस्तो भोग लगाउँछन्, घिउै घिउमा पकाएको यस्तो यस्तो लगाउँछन्, पेट दुख्छ मेरो छोरालाई, भनेर उहाँले के गर्नुहुन्थ्यो, निमको पत्ताको अचार बनाउनुहुन्थ्यो, पेस्ट गरेर। हामीले चाहिँ के भन्छ चटनी बनाउँछ नि गोलभेडाको, त्यस्तै अचार बनाउनुहुन्थ्यो हैन। अनि जहिले भगवान्लाई भोग लगाउनुहुन्थ्यो। भगवान्लाई भोग लगाउन जाँदाखेरि त बाटोमा चाहिँ पाण्डाहरू हुन्छन्। एकचोटि रोकिहाले, रोकेपछि बन्द गरियो। बन्द गरेपछि अब जगन्नाथले चाहिँ के भन्छ, फेरि पुजारीको सपनामा दिनुभयो कि चाहिँ कि मेरो मैयाले त्यस्तो प्रेम गरेर मलाई चाहिँ के भन्छ मेरो पेट दुख्छ भनेर यसरी चाहिँ के भन्छ निमको अचार लिएर आउँछ, तिमीहरू खानै दिँदैनौ, मेरो पेट दुखिरहेछ कसरी खाने म, हैन। त्यसपछि फेरि अब पाण्डा पुजारीहरू राण्डी माताकोमा जानुहुन्छ र फेरि त्यो निमको पेस्ट, त्यो निमको चटनी फेरि जगन्नाथलाई भोग लगाउन सुरु गरिन्छ। हेर्नुहोस् है, त्यही विभिन्न किसिमका भक्तहरूको विभिन्न किसिमका भाव भगवान्ले स्वीकार गर्दै जानुहुन्छ। एकजना प्रभुदास भन्ने हुनुहुन्थ्यो, उहाँ पान पसले हुनुहुन्थ्यो। जहिले भगवान्लाई दर्शन गर्न जाँदाखेरि प्रभुलाई पान खुवाउन पाए कस्तो हुन्थ्यो, उहाँको इच्छा नै त्यही हुन्थ्यो, पान खुवाउन पाए कस्तो हुन्थ्यो, पान खुवाउन पाए कस्तो हुन्थ्यो। र नभन्दै बेलुका भएपछि भगवान् अब कृष्ण बलराम उहाँको पसलमा जानुभयो र पसलमा गएर पान खानुभयो। भगवान् त हेर्दै यम श्याम सुन्दर अचिन्त्य गुण स्वरूपम गोविन्दम आदि पुरुषम तमाम भजामि। भगवान् त्यति राम्रो हुनुहुन्छ, अब पान खाइसकेपछि पैसा त छैन भनेपछि ठिकै छ केही छैन भनेर पठाइदिन्थ्यो जहिले पनि बलराम दासले, के प्रभुदासले यसरी पठाइदिने गरेको थियो। र मन्दिरबाट त्यसरी चाहिँ के भन्छ दुईजना एकदम नवयुवक निक्लेर गएको चाहिँ यो बलराम दासले देख्नुहुन्थ्यो। यो बलराम दासले चाहिँ के भन्छ त्यो प्रभुदासलाई भन्नुभयो कि त्यो दुईजना आउँछ नि पान खान, तिनीहरूले पैसा दिन्छन् भनेर दिँदैनन्, अनि पैसा माग्नु पर्दैन त, ल भोलि माग्छु भोलि माग्छु, किनभने भगवान्को त्यो रूप माधुरी देखेर कहाँ पैसा माग्न सम्झिनु होइन। अनि भोलिपल्ट जानुहुन्छ, फेरि पान खानुहुन्छ, आउनुहुन्छ, अनि पैसा माग्ने बिर्सिन्छ, फेरि बलराम दास सम्झाउनुहुन्छ होइन। अब त जसरी नै माग्नुपर्छ आज त होइन, भएन, यत्रो दिन भइसक्यो मैले पान खुवाएको होइन। अनि पान खुवाएपछि फेरि के गर्नुहुन्छ, आज त पैसा दिनुपर्छ, पैसा त छैन, उसले त्यो उत्तरी छोडेर जानुहोस्, भोलि पैसा ल्याएपछि फिर्ता लैजानु होला। नभन्दै भगवान्ले कृष्ण बलरामले आफ्नो उत्तरी त्यहीँ राखिदिएर जानुभयो। भोलिपल्ट पाण्डाले चाहिँ के भन्छ मन्दिर खोल्दा गर्भगृह खोल्दा त भगवान्को उत्तरी छैन, ल उत्तरी हरायो, यत्रो चुकुल्ला छ, तालचा छ, काहीँ केही फुटेको छैन, यहाँ भगवान्को यस्तो रत्न जडित उत्तरी हरायो भनेर त्यहाँ हाहाकार मच्यो। हाहाकार मचेपछि बलराम दासले प्रभुदासलाई सोध्छन् कि हिजो पैसा ल्याऊ त भने पैसा त ल्याएको छैन, उत्तरी छोडेर गएको छैन, यही उत्तरी भने त्यही यो त कृष्ण बलरामको उत्तरी होइन। त्यसपछि अब त्यहाँ फेरि भगवान्लाई पान अफर गर्ने परम्परा सुरु भयो कि प्रभुलाई पान खान मन लाग्यो भनेर। हेर्नुहोस्, त्यो भगवान् आफ्नो भक्तको इच्छा अनुसार भक्त वत्सल हुनुहुन्छ भगवान् होइन, भक्तको इच्छा अनुसार चाहिँ के भन्छ विभिन्न किसिमका लीला गर्नुहुन्छ। र यही क्रममा एकजना रघुदास नाम गरेको भक्त हुनुहुन्थ्यो। रघुदास नाम गरेको भक्त हुनुहुन्थ्यो। उहाँ चाहिँ भगवान जगन्नाथमा रामको दर्शन गर्नुहुन्थ्यो र उहाँलाई चाहिँ भगवान्लाई माला लगाइदिने एकदम मनपर्ने। अनि फुल त कलेक्सन गर्नुभयो, धागो पाएन, धागो नपाएपछि त्यो केराको रेसालाई बुनेर बुनेर त्यसमै माला बनाउनु भयो। माला लगाएर चाहिँ पाण्डालाई दिँदाखेरि हे त्यो त केराको धागो त चुन्डिन्छ, हुँदैन, बलियो छैन, राम्रो छैन भनेर स्वीकार नै गर्नु भएन। स्वीकार नगरेपछि उनी एकदम दुःखी भए। दुःखी भएपछि अब उनको माला स्वीकार भएन। अब यता पाण्डाहरू भगवान जगन्नाथलाई माला लगाइदिनु खोज्छन्, माला बलियो बलियो माला भनेको चुडेको चुडै गर्छ। भगवान मालै स्वीकार गर्नुहुन्न, हेर्नुहोस्, मालै स्वीकार गर्नुहुन्न, मालै स्वीकार गर्नुहुन्न। त्यसपछि मेरो भक्तले चाहिँ के भन्छ, त्यति राम्रो माला ल्याउँदा तिमीले नलाइदिने, अब लाउँछु त भनेपछि अब खोज्न गए, तर रघुदासको त्यही केराको रेसाले बनाएको माला भगवान जगन्नाथले स्वीकार गर्नुभयो। हेर्नुहोस्, र पछि रघुदास बिमारी हुनुहुन्छ, एकदमै बिमारी हुनुहुन्छ। उहाँ चाहिँ के भन्छ, उहाँको सेवा गर्ने पनि कोही हुँदैन, उहाँको दिशा पिसाब सोर्ने पनि कोही हुँदैन। भगवान गोपाल बनेर आएर रघुदासको सेवा गर्नुहुन्छ आफ्नो भक्त। र जब रघुदासले भगवानले स्पर्श गर्नुहुन्छ, रघुदासले चिनिहाल्छन् यो साधारण कोही व्यक्ति होइन, यो त साक्षात भगवान नै हुनुपर्छ, यस्तो मुलायम हस्तकमल त कसैको हुनै सक्दैन। ए गोपाल किन यस्तो गरेको, किन यस्तो सेवा गरेको मेरो हजुरले भन्दाखेरि भगवान चाहिँ के भन्छ, सधैँ तिमीहरू मात्रै मेरो सेवा गर्ने, मैले पनि त सेवा गर्न पाउनुपर्छ नि मेरो भक्तको भनेर। त्यही भएर हिजो पनि हामीले भन्यौँ कि भगवान भक्त भक्तिमान, भक्तको भक्ति गर्नुहुन्छ प्रभु। हेर्नुहोस् है, भगवानले के गर्नुहुन्छ अरे, भक्तको भक्ति गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामीले पनि गुरुका माध्यमबाट भक्तको भक्ति गर्न सुरु गर्यौँ भने अनि बल्ल भगवानको भक्ति गर्न सम्भव छ। डाइरेक्ट म कृष्णको भक्ति गर्छु, म ठुलो भक्त बन्छु भन्यो भने चाहिँ भगवानले कतै न कतै लर पछार्नुहुन्छ। त्यसले गर्दा जहिले पनि मैले बार बार भन्ने गर्छु भक्तहरूलाई पनि, हामीले भक्तहरूसँग सहकार्य गर्ने बानी गर्नुपर्छ। कुनै सेवा पाइयो भने ओहो म त जानेको छु, बुझेको छु, एक्लै गर्न सक्छु भनेर फुर्ती लगायो भने त्यसले अहङ्कार मर्दै बढ्छ। त्यही भएर सबै भक्तसँग मिलेर हो थोरै समय लाग्न सक्छ होइन, तर त्यो समय कम लाग्न त हामी विनम्र हुनु पर्यो नि त। हो त्यही भएर हामी विनम्र भएर भक्तहरूसँग चाहिँ सहकार्य गऱ्यो भने अनि बल्ल प्रभु खुसी हुनुहुन्छ, किनभने भगवान नै भक्तको भक्ति गर्न उत्सुक हुनुहुन्छ। र दक्षिण भारतबाट एउटा अलवर आउनुभएको थियो भगवानको जगन्नाथको दर्शन गर्नलाई। त्यो बेलामा के थियो, अनवसरको समय थियो, भगवान बिमारी भएर सुतिरहनु भएको थियो। बिचरा दक्षिण भारतदेखि आएको, मन्दिर खुल्दै खुल्दैन, एक दिन भइसक्यो, दुई दिन भइसक्यो होइन। र अब उनले त आन्दोलन गर्न सुरु गरे कि म उहाँदेखि आइरहेको छु, मलाई चाहिँ दर्शनै गर्न नदिने भने, ए बाबा पख न, 15 दिनपछि रथयात्रा हुन्छ, दर्शन पाइहाल्छ भने, दर्शन पाइहाल्छ नि, हुँदै हुँदैन, अहिले दर्शन चाहिन्छ, दर्शन नदिने भए समुद्रमा गएर आत्महत्या गर्छु भनेर उनी अब समुद्रतिर लाग्छन्। हेर्नुहोस्, समुद्रतिर लाग्छन्। समुद्रतिर लागेपछि अब भगवान् त टेन्सन हुन्छ, अब त इज्जतै जाने भयो होइन। यो त अलवर फेरि चाहिँ के भन्छ, नारायणको विशेष भक्त, त्यही भएर त अलवर भएको। भगवान्ले हनुमानलाई बोलाउनुहुन्छ, हनुमानलाई बोलाउनुहुन्छ, हनुमान जानुहुन्छ सम्झाउनको लागि, तर पनि मान्नुहुन्न होइन। झिन्नुहोस् न त, अहिले दर्शन दिने भए मात्रै जान्छु, नत्र हुँदैन भनेपछि हनुमानले पनि सम्झाउन सक्नु भएन। तर घटना के भइदियो भन्दाखेरि दक्षिणतिर जानुपर्ने 4 किलोमिटरमा समुद्र आउँथ्यो, हनुमानसँग कुरा गर्दा गर्दै बाटो बिर्सेर पश्चिमतिर गए र 20 किलोमिटरमा कहाँ पुगे अरे चाहिँ अलारनाथ होइन। अलारनाथमा भगवान्ले चाहिँ के भन्छ, उनी त नारायणको भक्त थिए, नारायण रूपमा उहाँको दर्शन दिनुभयो। हेर्नुहोस् है, नारायण रूपमा दर्शन दिनुभयो अनि उहाँ चाहिँ बल्ल त्यहाँ प्रसन्न हुनुभयो। र अहिले पनि जब अनवसरको समय हुन्छ अलारनाथमा धेरै ठुलो भिड हुन्छ। र जब चैतन्य महाप्रभु पुरीमा लीला गर्नुहुन्थ्यो यो 15 दिन अलारनाथमा गएर बस्नुहुन्थ्यो भगवानको दर्शन गरेर। किन भन्दाखेरि भगवान चाहिँ अलारनाथमा र जगन्नाथपुरीमा अभिन्न हुनुहुन्छ। त्यही भएर भगवान भक्तको भाव अनुसारको लीला विलास गरिरहनु भइरहेको छ। र यस्तै अनवसरको समयमा चाहिँ के भन्छ, एउटा गणपति भट्ट भनेर गणेशको भक्त आउनुभयो। उहाँले के सुन्नुभएको थियो भने परम ब्रह्म भनेको भगवान चाहिँ के भन्छ कस्तो हुनुहुन्छ, गणेश जस्तै हुनुहुन्छ। अब चाहिँ स्नान पूर्णिमाको दिन आउनुभयो, आउनु हुँदा त जगन्नाथ त गणेश जस्तो हुनुहुन्न, अर्कै हुनुहुन्छ। उसलाई चित्तै बुझेन बिचरा होइन, यो त भएन, मेरो चाहिँ के भन्छ भाव अनुसार हुनु भएन भगवान, त्यही भएर जान्छु भनेर फर्केर गयो उता। उसलाई चित्तै बुझेन। फेरि भगवान जगन्नाथलाई फेरि गाह्रो पर्यो होइन। किन भन्दाखेरि जगन्नाथपुरीमा आएर कोही पनि असन्तुष्ट फर्किनु हुँदैन। जगन्नाथपुरी धामको यस्तो महिमा छ। अब भगवानको धाममा आएर होइन उहाँ फर्केर जानु भएपछि अब भगवानले चाहिँ के भन्छ पाण्डालाई पुजारीलाई बोलाउन पठाउनुहुन्छ, बोलाउन पठाउनुहुन्छ र चाहिँ के भन्छ ती गणपति भट्ट आउँदाखेरि बेलुका भगवानले गजभेषको दर्शन दिनुहुन्छ। हेर्नुहोस् है, त्यही भएर धेरै मन्दिरहरूमा चाहिँ स्नान पूर्णिमाको बेलुका चाहिँ के भन्छ भगवानको गजभेषको दर्शन हुन्छ। त्यसपछि भगवान अब आफ्नो शयन कक्षमा, बिमारी मान्छेलाई त अब बिमारी व्यक्तिलाई त शयन कक्षमा लैजानु पर्यो नि त आराम गर्नलाई, अनि बल्ल जानुहुन्छ। हेर्नुहोस् है, त्यही भएर भगवानले यसरी भक्तहरूलाई आनन्द दिनको लागि यस्तो यस्तो लीला गर्नुहुन्छ। र भगवान जगन्नाथ जब स्नान पूर्णिमाको दिन स्नान गर्नुहुन्छ र वर्षैभरि ब्राह्मणहरू जसलाई पति महापात्र भनिन्छ, ब्राह्मणहरूले पूजा गर्नुहुन्छ। तर जब भगवान बिमारी हुनुहुन्छ, हामी बिमारी हुँदा कसको नजिक जान्छ, आफन्तको नजिक जान्छ, बाबा आमाको नजिकमा जान्छ नि त। हो त्यस्तै अब भगवान बिमारी भएपछि सेवा गर्ने मौका कसले पाउँछन्? चतुर्थ कुलका व्यक्तिहरू, सबर जातिले, सबर जातिले। उनीहरूलाई दैतापति भनिन्छ, दैतापति भनिन्छ हैन। दैतापति भनेको के भन्दाखेरि राधे जय जय माधव दैते भन्छ नि। हो त्यो भनेको प्रिय, भगवानको प्रिय ती दैतापतिहरू हुन्छन्, उनीहरूले भगवानलाई औषधि खुवाउँछन् र यिनीहरूको सेवा बडो विचित्र हुन्छ। फेरि हेर्नुहोस् है, 15 दिन दैतापतिहरूको सेवा कस्तो हुन्छ, सिधै गर्भ मन्दिरमा जान्छन्, यिनीहरूलाई भोग लाउने मन्त्र केही पनि आउँदैन, अनि प्रसाद ल्याएर जगन्नाथलाई पनि प्लेट सजाउँछन्, आफूलाई पनि प्लेट सजाउँछन्, अगाडि बसेर खान्छन् अनि फर्केर आउँछन्, अनि जुठो पनि उठाउँदैनन् फेरि 15 दिनसम्म त्यत्तिकै हुन्छ। प्रत्येक दिन उनीहरूको दिनचर्या त्यही हुन्छ। र 15 दिनपछि जुन त्यो महाप्रसाद आउँछ नि पुरा फ्रेस, हेर्नुहोस् है, 15 दिनपछि आउँदा पनि। र भगवान्ले यहाँ अब यो यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो जुन सामाजिक परिवेश छ, हामीले चाहिँ धेरै भेदभाव गरेका हुन्छौँ, यो जातको त्यो जातको, ऐसा जातको तैसा जातको। त्यसमा जुन इस्कोनलाई त कतिपय वैष्णव सम्प्रदायले यिनीहरू वैष्णव नै होइन भन्छन्, किनभने हामी जात भात हामीलाई मतलबै छैन, होइन? किन भन्दाखेरि भगवान्ले कहिले गर्नुभएको छैन, शास्त्रमा लेख्नु पनि भएको छैन, तर हामी चाहिँ के भन्छ यो जात त्यो जात। त्यति हुँदा हुँदै पनि फेरि जगन्नाथपुरीमा होइन त्यो बेलामा फेरि तल्ला जातकालाई छिर्न पनि दिन्थेन, तर फेरि दैतापतिहरूले चाहिँ भगवान्को सेवा गर्थे। हेर्नुहोस् है, फेरि चैतन्य महाप्रभु आउनुभयो, त्यो पारम्परिक परम्परालाई उहाँले चाहिँ फेरि केही पनि गर्नु भएन। हरिदास ठाकुरले त फेरि बाहिरै प्रसाद ल्याइदिनुहुन्थ्यो चैतन्य महाप्रभु। हेर्नुहोस् है, पहिला पहिला चाहिँ सबैलाई चिन्ने भएर सबै उ थियो, अहिले चाहिँ हिन्दू भएपछि छिर्न पाउँछ, किनभने अब समय बदलिसक्यो नि त। अहिले कुन जातको भनेर सोध्दैनन्, उनीहरूको चाहिँ के भन्छ नागरिकता चेक गर्दैनन्। तर पहिला पहिला चाहिँ मान्छेहरू पनि कम थिए, त्यसले गर्दाखेरि पहिरनबाट पनि थाहा हुन्थ्यो। त्यही भएर जगन्नाथको मन्दिरमा होइन चतुर्थ कुलका व्यक्तिहरूलाई छिर्न दिन्थेन। तर पनि फेरि जगन्नाथ चाहिँ 15 दिनसम्म चाहिँ ती दैतापतिहरूबाटै सेवा लिनुहुन्छ। हेर्नुहोस् है, उनीहरूकै हातबाट भोग स्वीकार गर्नुहुन्छ, उनीहरूकै हातबाट भोग स्वीकार गर्नुहुन्छ, सम्पूर्ण कुरो उनीहरूकैबाटै गर्नुहुन्छ। हो, त्यसले गर्दाखेरि भगवान्ले चाहिँ विशेष कृपा गर्नुभएको छ र आफ्नो स्वजन मान्नुहुन्छ होइन। र आफू 15 दिन बिमारी हुँदाखेरि चाहिँ दैतापतिहरूलाई सेवा गर्ने सुअवसर दिनुहुन्छ। हो, त्यसले गर्दा हामीले पनि जो भगवान्को भक्ति गर्छु भनेर आएको व्यक्तिलाई तपाईँ के जातको के थरको प्रभुपादले सिकाउनु भएको छैन। त्यस्तो भन्दा प्रभुपाद कसरी अमेरिका जानु होइन? हाम्रो त यहाँ चतुर्थ कुलका भन्नेले राम कृष्ण हरि नाम हुन्छ होइन, सानैदेखि पूजापाठ गरेका हुन्छ। तर विदेशमा त गाई काटेर खानेहरू हुन् नि त। तर उनीहरूलाई पनि कृष्ण भक्ति गर्ने सुअवसर दिनुभएको हो कि श्रील प्रभुपादले। तर विडम्बना के छ भने समाजको विडम्बना के छ भने कुनै बाहुनकै कुरा गरौँ न, ब्राह्मणको कुरा गरौँ, उनको ब्राह्मणको घरमा कुनै तल्लो जातको भन्ने चाहिँ के भन्छ ढोकाबाट छेर्न आयो भने त्यो हङ्गामा हुन्छ। त्यही ब्राह्मणको छोराले विदेशमा गएर सेतो छाला भएको बुहारी लिएर आयो भने त फेरि उनले किचनमा गएर पकाउँछन्, फेरि मिठो मानी मानी खान्छन् त। हेर्नुहोस् है, हो, त्यसले गर्दाखेरि यो समाजको यो चाहिँ रूढिवादीको नाङ्गो नाच चाहिँ बर्बादै छ, बर्बादै छ। यसलाई नाङ्गो नाच भन्नुपर्छ। हेर्नुहोस्, अनि त्यही ब्राह्मणको परिवारमा खसी चोखो हुन्छ फेरि होइन। अनि कोही फेरि घाँटीमा कण्ठी लगाएको छ तर थरमा चाहिँ लटर पटर भयो भने चाहिँ फेरि ढोकाबाट छिर्यो भने हङ्गामा हुन्छ। हो, त्यसले गर्दाखेरि हामी यो अज्ञानको अन्धकारबाट माथि निक्लिनुपर्छ। हेर्नुहोस् है, अज्ञानको अन्धकारबाट। यसले के हुन्छ अरे कृष्ण भक्ति अन्तर्ध्यान हुन्छ। अज्ञान तमर नाम कहिए कैतव, धर्म अर्थ काम मोक्ष वाञ्छा आदि सब। धर्म अर्थ काम मोक्ष र कुनै पनि इच्छा छ भने त्यो के हो रे कैतव हो होइन, अज्ञान हो, अज्ञान त्यो धोका हो। हेर्नुहोस्, तार मध्ये मोक्ष वाञ्छा कैतव प्रधान, यहाँ हैते कृष्ण भक्ति है अन्तर्ध्यान। त्यसमाथि पनि मोक्ष मुक्ति पाउने इच्छा मात्र छ भने, इच्छा जुनसुकै इच्छा पनि छ भने त्यसले के गर्छ अरे कृष्ण भक्ति अन्तर्ध्यान हुन्छ, अन्तर्ध्यान हुन्छ। हो, त्यसले गर्दाखेरि यो अज्ञानको अन्धकारबाट कसले निकाल्नुहुन्छ? हामीलाई गुरुले निकाल्नुहुन्छ। र यो ओम अज्ञान तिमिरन्धस्य भन्छ नि, त्यो कुहिरो जसरी लागिरहेको छ, कुहिरोमा पुरै ठ्याप्पै बन्द पनि हुँदैन, देखा जस्तो पनि लाग्छ, देख्दा पनि देख्दैन नि त। हो, त्यसले गर्दाखेरि यो अज्ञानले कहिले पनि छोड्दैन। त्यही भएर साधुहरूको सङ्गमा बसिरहनुपर्छ, गुरुको मार्गनिर्देशनमा बसिरहनुपर्छ भन्न कारण त्यो। अनि त्यो गुरु कस्तो हुनुहुन्छ अरे, हिजो हामीले चर्चा गरेका थियौँ कि सम्पत्ति र मध्य जीवे कौन सम्पत्ति गानी, राधा कृष्ण प्रेमे जार सेही बड धनी। उहाँको हृदयमा भगवान प्रतिको प्रेम यति कुटकुट भरेको हुन्छ नि, उहाँ यो संसारको सबभन्दा धनी व्यक्ति हुनुहुन्छ। तर त्यही प्रेम नभएर हाम्रो स्थिति के छ अरे, दरिद्रको जस्तो स्थिति छ। हामीले मान्छेमा भेद गर्छ, मान्छेमा उसको थरको आधारमा हैन, उसले कुन कर्म गरेको छ हामीलाई मतलब छैन हैन, थरको आधारमा आफू चाहिँ जे गरे पनि मेरो उच्च कुल हैन, अनि तल्लो कुलमा जन्मेको भनेको चाहिँ ऊ ब्राह्मण होस् कि वैष्णव होस् कि उसले शास्त्र पढोस् कि हैट हुँदै हुँदैन, म त मान्दै मान्दैन। त्यसलाई के भनिन्छ? दरिद्रता भनिन्छ, दरिद्र चेतना भन्छ, दरिद्रता। त्यही भएर चाहिँ के भन्छ, यो दरिद्रताबाट बाहिर आउनुपर्छ। प्रेम भक्ति बिना व्यर्थ दरिद्र जीवन, प्रेम भक्ति बिना व्यर्थ, किनभने यो अज्ञानको अन्धकारबाट निक्लिने भएपछि त दरिद्र जीवन हुन्छ हेर्नुहोस्। त्यही भएर प्रेम भक्ति बिना, भगवानको चरणमा प्रेम उत्पन्न गर्न सकेपछि जीवन दरिद्र हुन्छ। प्रेम भक्ति बिना व्यर्थ दरिद्र जीवन, दास्य करी वेतन मोरे देहो प्रेम धन। त्यही भएर गुरुको अगाडि दास बनेर, गुरुजी हजुरले मलाई दासको रूपमा स्वीकार गर्नुभएको छ, दासलाई त तलब पो दिनुपर्छ, त के दिने? दास्य करी वेतन मोरे, वेतन भनेको तलब, देहो प्रेम धन, मलाई प्रेम धन दिनुपर्छ हजुरले। हजुरको हृदयमा जुन भगवानप्रति प्रेम छ थोरै मात्रामा मैले पनि पाउनुपर्छ, किनभने दासले त उसको त तलब माग्नु पाउँछ नि त उसले। त्यही भएर गुरुसँग के माग्ने रे, अमेरिकाको भिजा होइन। दास करी वेतन मोरे देव प्रेम धन, हजुरको हृदयमा जुन प्रेम छ नि कृष्ण प्रेम, त्यो चाहिँ मलाई दिनुपर्छ। हेर्नुहोस् है, जहिले पनि यो विचार गर्नुपर्छ। त्यही भएर जसको हृदयमा हिजो त्यहाँ के भन्छ, दास्या बौरी, दास्या बौरी त तल्लो जातको थियो नि त, उसले नरिवल दिएको होइन भगवानलाई चढाउनको लागि, पाण्डाले विश्वासै गरेन। प्रभु दासिया बौरीले पठाएको नरिवल भन्ने बित्तिकै जगन्नाथले चाहिँ के भन्छ, हात त चाहिँ के भन्छ गर्भगृहबाट गरुड स्तम्भसँग आएको हो कि होइन, आएको हो कि होइन? दासिया बौरीले चाहिँ के भन्छ, गेटबाट भित्र छिर्न दिन्थेनन् मन्दिरको, बाहिरबाट चक्रले देखाएर प्रभु आँप लिएर आएको थियो त भन्दाखेरि भगवान्ले त्यो निलो चक्रबाट चाहिँ हात बढाएर आँप तानेको हो कि होइन? हेर्नुहोस् है, जसको हृदयमा प्रेम छ उसले त भगवान्लाई किनिदिन्छ, भगवान् उसको सेवा गर्न आउनुहुन्छ होइन। तर त्यस्ता प्रेमी भक्तलाई हामीले के भन्छ, यो त फलाना जात, यो त चिलाना जातको, यो त म्लेच्छ रहेछ है, विदेशमा जन्मेको गाईको मासु खाएको थियो होला, आन्ध्रामा अझै बाँकी होला, लेउ लागिरहेको होला होइन, यस्तो पनि गुरु हुन सक्छ। कि भ विप्र कि भ न्यान्सी शूद्र केनो नै, यही कृष्ण तत्त्व वेता सेही गुरु है। कृष्ण तत्त्वको ज्ञान भएको, कृष्ण तत्त्वको प्रवचन गर्नेलाई गुरु भनेको छ, कृष्ण कथा भन्नेलाई गुरु भनेको छैन। हेर्नुहोस् है, कतिपय कृष्ण कथा भन्नेले घाँटीमा कण्ठी पनि लगाएको हुँदैन, फिल्मको हिरोले जति यति लामो कपाल पालेर आउँछ, शास्त्र पढेर पनि वैराग्य आएको हुँदैन, अनेक अनेक चाहिँ के भन्छ नौटङ्की नाटक देखाएर आउँछ होइन, अनि टिभीमा भाइरल भयो कि त गुरु नै भइहाल्छ होइन। कृष्ण तत्त्वमा के भनेको छ होइन, पुरै श्रीमद् भागवतम पढेर नाम जप्नुपर्छ भने थाहा नै छैन। पुरै भागवतममा हेर्नु त जहाँ पनि नामकै महिमा छ, जहाँ पनि नामकै महिमा छ। र अन्तिममा सारको रूपमा श्रीमद् भागवतम के भन्नुहुन्छ अरे, नाम संकीर्तन यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समनस्तम तम नमामि हरिम परम। त्यत्रो प्रवचन गर्ने त्यति चाहिँ पढ्नु पर्दैन, भगवानको चाहिँ नाम बाहेक अरू केही पनि छैन भनेर म त ध्यान गर्छु होइन, अनि बोल्न जानेको आधारमा प्रवचन गर्ने गुरु भनिँदैन। हेर्नुहोस्, गुरु भनेको त्यो व्यक्ति हो कृष्ण तत्त्ववेता, कृष्ण तत्त्व बोल्नेलाई हो। त्यसले गर्दाखेरि यहाँ भगवान जगन्नाथले यस्तो गरिरहनु भइरहेको छ, त्यसले गर्दा हामीले पनि सावधान हुनुपर्छ। त्यही भएर भगवानले यसरी विभिन्न किसिमका लीलाहरू गरिरहनु भइरहेको छ। र यही क्रममा जगन्नाथपुरीमा एकजना भक्त आइपुग्छन्, जगत सेठ। उनी आउँछन् र पाण्डाहरूलाई भन्छन्, म 1 लाख रुपियाँ डोनेसन दिन्छु, त्यो 1 लाख रुपियाँ एकै दिनमा भगवान्लाई भोग लगाएर सक्नुपर्छ भन्छन्। अब घिउ दुध 4 पैसाको लिटर, घिउ 25 पैसाको अब किलो आउने बेलामा अब त्यो 1 लाख रुपियाँ के भोग लगाउने? दुई पाँच सयमै 56 भोग त के 108 भोग लाग्ने स्थिति छ। 500 रुपियाँमा अब 1 लाख रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। पाण्डाहरूले भन्छन् त्यस्तो नभन न, हामी बिस्तार बिस्तार भगवान्लाई भोग लगाइहाल्छौँ नि, हामी थोरै खान्छौँ यो होइन, पुरा 1 लाख रुपियाँको एकैचोटि भोग लगाउनुपर्छ। हुङ्कार गर्न सुरु गर्छ, उसले के का भगवान् त, भगवान हो भने त कमसेकम 1 लाख रुपियाँको त चाहिँ खान सक्नु पर्यो नि एक दिनमा। हुङ्कार गर्न सुरु गर्छ उसले। बिचरा पाण्डाहरूलाई चाहिँ अब सही नसक्नुहुन्छ, होइन? जुन भगवानको लागि जीवनै समर्पण गरेको छ, यो जाब 1 लाख रुपियाँ लगाएर फुर्ती लाउँछ यसले। र अब पाण्डाहरूले भगवानलाई अनुनय विनय गर्नुहुन्छ, प्रभु जगत सेठ आइरहेको छ, 1 लाख रुपियाँको चाहिँ एकैचोटि भोग लाउनु पर्यो, अब के खानुहुन्छ हजुर 1 लाख रुपियाँको भन्नु पर्यो। भन्दा एउटा पान खाए हुन्छ, एउटा पान त्यो त झन् 5 पैसा नि पर्दैन, 1-2 पैसामै हुन्छ त्यो पान त। होइन होइन, त्यसमा चुना र कथा लगाउनु पाइँदैन नि त, फेरि त्यसमा त गजमोती पिसेर लगाउनु पर्छ, होइन? त्यही भन्छ। भनेपछि भोलिपल्ट जगत सेठलाई गएर एउटा पान दिए पुग्छ अरे भगवान जगन्नाथलाई, होइन? हाँस्न सुरु गर्छ जगत सेठ। अब उसलाई त एकदम गर्व छ नि त, मसँग पैसा छ भनेर, होइन? हाँस्न सुरु गर्छ, एउटा पान भए पुग्छ अरे। पहिला कुरा त सुन्नुहोस् न, त्यो पानमा चाहिँ चुना कथा नलगाउने रे, गजमोतीको पाउडर लगाउनु पर्छ अरे। भनेपछि अब जगत सेठको हालत खराब भयो। कमसे कम 1000 हात्तीलाई मारेपछि एउटा हात्तीको तालुबाट गजमोती निक्लिन्छ, होइन? अब त्यो बेलामा एउटा हात्ती 1000 को आउँथ्यो, होइन? अब 1000वटा हात्ती भएपछि त दिमाग खराब भइहाल्यो, 10 लाखको कुरा आयो त्यहाँ, होइन? अब फेरि त्यसबाट निक्लिएन भने के गर्ने? त्यो 1000वटा मार्दा पनि निक्लिएन भने के गर्ने? फेरि अर्को 1000 लिएर आउनु पर्यो, होइन? त्यसपछि ऊ पुरै चाहिँ के भन्छ, भगवान जगन्नाथ कहाँ गएर, प्रभु ठुलो गल्ती भयो, मलाई चाहिँ एकदम घमण्ड थियो, मसँग 1 लाख रुपियाँ छ भनेर, वास्तवमा हजुरको सानो चाहिँ एउटा पान पनि खुवाउन सक्ने औकात रहेनछ मेरो भनेर उनी चाहिँ के भन्छ, भगवान्लाई प्रणाम गर्न पुगे, क्षमा माग्न पुगे। हेर्नुहोस् है, हो त्यसले गर्दाखेरि कुनै पनि भक्तमा कुनै गर्व आउँछ भने भगवान जगन्नाथले चाहिँ त्यसलाई खतम बनाइदिनुहुन्छ, चुर चुर गरिदिनुहुन्छ। र काशीबाट एउटा चाहिँ के भन्छ, काश्मीरबाट एउटा पण्डित आए उदयन आचार्य। उनले के सुनेको थिए भन्दाखेरि अब जसले पनि जगन्नाथको दर्शन गर्छ उसले त मोक्ष पाउँछ।